नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा। दर्शकबिन, यदि तपाईले नेपालको पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकमा विभिन्न प्रकारका खाताहरू खोल्नुभएको छ या त्यस्ता खाताहरू खोल्ने तयारीमा हुनुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंकले यो नयाँ आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन महिनामा त्यस्ता खाताहरूमा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ। साथै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा मुद्दती खाता अर्थात् फिक्स्ड डिपोजिट खोल्ने तयारीमा हुनुहुन्छ भने विभिन्न समयावधि अन्तर्गत रहेर राष्ट्रिय वाणिज्य बैंकले त्यस्ता मुद्दती खाताहरूमा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ भनेर आजको यो भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। यसो त दर्शकबिन, यो आर्थिक वर्षको मौद्रिक नीतिको प्रभावले गर्दा धेरै बैंकहरूले आफ्नो बचत तथा मुद्दतीको ब्याजदर घटाएका छन् र बैंकहरूले आफ्ना विभिन्न कर्जाका प्रोडक्टहरूमा लगाउने ब्याजदर पनि घटाएका छन्। अब ग्राहकहरूले विगतको तुलनामा सस्तो ब्याजदरमा कर्जा प्राप्त गर्न सक्नेछन्। अब भने म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई यो सम्बन्धी विस्तृत जानकारी प्रदान गर्न गइरहेको छु। कृपया अघि बढ्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा सामान्य बचत खाता खोल्नुहुन्छ भने यस्तो प्रकारको खातामा राष्ट्रिय वाणिज्य बैंकले अहिले 2.77% ब्याजदर प्रदान गरिरहेको छ र यस्तो खाता खोल्दा हजुरहरूले आफ्नो खातामा मिनिमम रु 1000 रुपियाँ राख्नुपर्ने हुन्छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा राष्ट्रिय वाणिज्य बैंक विशेष बचत खाता, राष्ट्रिय वाणिज्य बैंक सुनौलो बचत खाता, राष्ट्रिय वाणिज्य बैंक डायमन्ड बचत खाता, कर्मयोगी बचत खाता र महालक्ष्मी बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने यस्ता खाताहरूमा पनि राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। र हजुरहरूले यस्ता प्रकारका खाताहरू खोल्दाखेरि आफ्नो खातामा मिनिमम रकम रु 5000 राख्नुपर्ने हुन्छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा छुनामुना बचत खाता खोल्नुभयो भने यस्तो प्रकारको खातामा मिनिमम रु 500 प्रति महिना हुने गरी राख्नुपर्ने हुन्छ र यस्तो प्रकारको खातामा पनि राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा शिक्षक बचत खाता खोल्नुभयो भने यस्तो खातामा हजुरहरूले मिनिमम रु 500 राख्नुपर्ने हुन्छ र यो खातामा पनि राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा नेपाल सरकार पेन्सनर बचत खाता, राष्ट्रिय वाणिज्य बैंक पेन्सनर बचत खाता, सामाजिक सुरक्षा बचत खाता, सशस्त्र प्रहरी बचत खाता खोल्नुभयो भने यस्ता प्रकारका खाताहरूमा मिनिमम रकम राख्नुपर्ने हुँदैन र यस्तो खाताहरूमा पनि राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। र हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा प्रहरी बचत खाता, युनिभर्सिटी पेन्सन बचत खाता, नेपाल दूरसञ्चार पेन्सनर बचत खाता, कृषि अनुसन्धान पेन्सनर बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने नि यस्ता खाताहरूमा हजुरहरूले मिनिमम रकम राख्नुपर्ने हुँदैन र यस्ता प्रकारका खाताहरूमा पनि राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा दीर्घायु बचत खाता खोल्नुहुन्छ भने यस्तो खाता खोल्दा हजुरहरूले आफ्नो खातामा मिनिमम रु 1000 राख्नुपर्ने हुन्छ र यस्तो खातामा राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा दीर्घायु बचत खाता, मुआब्जा बचत खाता जस्ता खाताहरू खोल्नुभयो भने पनि यस्ता खाताहरूमा राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ र यस्ता खाताहरू खोल्दा हजुरहरूले आफ्नो खातामा मिनिमम रकम कायम राख्नु पर्ने हुँदैन। र हजुरहरूले राष्ट्रिय वाणिज्य बैंक कर्मचारी बचत खाता हेर्नुहुन्छ भने यसमा मिनिमम रकम रु 100 राख्नुपर्ने हुन्छ र यस्तो खातामा पनि राष्ट्रिय वाणिज्य बैंकले 2.95% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै वाणिज्य बैंकले नेपाल आर्मी कर्मचारी बचत खाता, तलबी बचत खाता जस्ता खाताहरूमा पनि 2.95% ब्याजदर प्रदान गरिरहेको छ र यस्ता प्रकारका खाताहरूमा पनि मिनिमम रकम राख्नुपर्ने हुँदैन। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकले विद्यार्थी सुपर बचत खाता, राष्ट्रिय वाणिज्य बैंक समृद्धि बचत खाता जस्ता खाताहरू खोल्दाखेरि पनि यस्ता खाताहरूमा 2.95% ब्याजदर प्रदान गरिरहेको छ र यस्ता खाताहरूमा उल्टै राष्ट्रिय वाणिज्य बैंकले आफ्नो तर्फबाट रु 100 रुपियाँ त्यस्ता प्रकारका खाताहरूमा जम्मा गरिदिने व्यवस्था रहेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकले छोरी सुरक्षा बचत खाता कर्णाली प्रदेशले लागू गरेको यो छोरी सुरक्षा बचत खातामा चाहिँ मिनिमम रकम राख्नु नपर्ने व्यवस्था गरेको छ भने यस्ता खाताहरूमा पनि 2.95% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकले राष्ट्रिय वाणिज्य बैंक रेमिट्यान्स बचत खातामा 4% ब्याजदर प्रदान गरेको छ भने यस्ता खाताहरूमा राष्ट्रिय वाणिज्य बैंकले आफ्नो तर्फबाट रु 100 रुपियाँ जम्मा गरिने व्यवस्था गरेको छ। अब लागौँ दर्शकवृन्द एकदमै महत्त्वपूर्ण विषयवस्तुतर्फ। राष्ट्रिय वाणिज्य बैंकले विभिन्न समयावधि अन्तर्गत रहेर आफ्नो मुद्दती खातामा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ त? यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा 3 महिनादेखि 1 वर्षसम्मको लागि मुद्दती राख्नुहुन्छ भने यस्तो मुद्दती खातामा राष्ट्रिय वाणिज्य बैंकले 3.77% ब्याजदर प्रदान गरिरहेको छ। र त्यस्तै यदि हजुरहरूले 1 वर्षभन्दा माथि 2 वर्षसम्मको लागि राख्नुहुन्छ भने यसमा चाहिँ 4.50% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै 2 वर्षभन्दा माथि र 3 वर्षसम्मको लागि राख्नुहुन्छ भने यसमा 5.50% ब्याजदर प्रदान गरिरहेको छ। र 3 वर्षभन्दा माथि समयावधिको लागि पनि राष्ट्रिय वाणिज्य बैंकले 5.50% ब्याजदरको व्यवस्था गरेको छ। र हजुरहरूले यो मुद्दती चाहिँ मिनिमम 5,000बाट राख्न सक्नुहुनेछ। त्यस्तै संस्थागत मुद्दती निक्षेप अन्तर्गत राष्ट्रिय वाणिज्य बैंकले 6 महिनादेखि 3 वर्षसम्मको लागि चाहिँ 2.77% ब्याजदरको व्यवस्था गरेको छ र यो चाहिँ हजुरहरूले मिनिमम 5,000बाट खोल्न सक्नुहुनेछ। त्यस्तै संस्थागत मुद्दती निक्षेप 3 वर्षभन्दा माथि र 5 वर्षसम्मको लागि पनि यसले 3.25% ब्याजदरको व्यवस्था गरेको छ। यो पनि मिनिमम 5,000बाट खोल्न सकिनेछ। त्यस्तै संस्थागत मुद्दती निक्षेप यदि 5 वर्षभन्दा माथि समयावधिको लागि राख्नुहुन्छ भने यसमा चाहिँ 4% ब्याजदरको व्यवस्था गरेको छ। यो पनि मिनिमम रु 5,000बाट राख्न सकिनेछ। यहाँ तल राखेको छ राष्ट्रिय वाणिज्य बैंक विशेष मुद्दती निक्षेप भनेर हामीले माथि उल्लेख गरे बमोजिम साधारण मुद्दती निक्षेप जस्तै ब्याजदर रहेको छ है, सेम टु सेम रहेको छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। र अर्को रहेको छ यदि हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकमा राष्ट्रिय वाणिज्य बैंक रेमिटान्स मुद्दती निक्षेप 3 महिनादेखि 5 वर्षसम्मको समयावधिको लागि राख्नुहुन्छ भने यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकले 6.50% ब्याजदरको व्यवस्था गरेको छ र यस्तो प्रकारको मुद्दती हजुरहरूले मिनिमम रु 10,000बाट राख्न सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ यहाँ राष्ट्रिय वाणिज्य बैंक मुद्दती निक्षेप राष्ट्रिय गौरवका आयोजना प्रभावितहरूका लागि मात्र भनेर उल्लेख गरेको छ। यो 3 महिनादेखि 2 वर्षसम्मको लागि राख्न सक्नुहुनेछ र यस्तो प्रकारको मुद्दती निक्षेपमा राष्ट्रिय वाणिज्य बैंकले 5.50% ब्याजदरको व्यवस्था गरेको छ। यो चाहिँ मिनिमम रु 5,000बाट राख्न सक्नुहुनेछ। त्यस्तै कर्मचारी बिमा खजान्ची जमानत भनेर यसमा चाहिँ 6.50% ब्याजदरको व्यवस्था गरेको छ। अर्को रहेको छ राष्ट्रिय वाणिज्य बैंक अक्षय कोष मुद्दती निक्षेप न्यूनतम 1 वर्षको लागि भनेर उल्लेख गरेको छ। मिनिमम रु 50,000बाट राख्न सकिने र ब्याजदर चाहिँ आपसी समझदारी भनेर उल्लेख गरेको छ। त्यस्तै नेपाल आर्मी मुद्दती निक्षेप भनेर आपसी समझदारीमा भनेर न्यूनतम रकमको बारेमा उल्लेख गरेको छ र ब्याजदर भने आधार दर बराबर हुने भनेर उल्लेख गरेको छ। अब यहाँ मुद्दती निक्षेप विदेशी मुद्रामा पनि राख्न सकिने व्यवस्था गरेको छ। 3 महिना र सोभन्दा बढी समयावधिको लागि अमेरिकी डलरमा राख्दाखेरि 3.55% ब्याजदरको व्यवस्था गरेको छ। युरोमा राख्दाखेरि 2% ब्याजदर र अन्य मुद्रामा राख्दाखेरि पनि 2% ब्याजदरको व्यवस्था गरेको छ। यसरी दर्शकवृन्द, राष्ट्रिय वाणिज्य बैंकले आफ्ना विभिन्न बचत खाता तथा मुद्दती खातामा यस प्रकार ब्याजदर प्रदान गरिरहेको छ र यो नयाँ आर्थिक वर्षको मौद्रिक नीतिको प्रभावले गर्दा राष्ट्रिय वाणिज्य बैंकका यी ब्याजदरहरूमा परिवर्तन आएको हो। विगतको तुलनामा राष्ट्रिय वाणिज्य बैंकले विभिन्न खाताहरूमा अर्थात् प्रोडक्टहरूमा चाहिँ करिब 0.30% ब्याजदर घटाएको अवस्था छ। र यो बाँकी चाहिँ मैले हजुरहरूलाई अघिल्लो भिडियोहरूमा पनि बताएको छु। माथिका खाताहरू प्रोडक्ट अन्तर्गत त्यस्ता प्रकारका खाताहरू खोल्दाखेरि के कति योग्यता तथा क्राइटेरिया हुनुपर्छ भनेर यहाँ तल उल्लेख गरेको छ। हजुरहरूले यो हेरेर पढ्न पनि सक्नुहुनेछ। र यो सम्बन्धी मैले विशेष रूपमा अघिल्ला भिडियोहरूमा अघिल्लो ब्याजदर अपडेटहरूमा चाहिँ हजुरहरूलाई जानकारी दिएको छु। हजुरहरूले त्यसबाट पनि स्पष्ट रूपमा हेर्न सक्नुहुनेछ। र नयाँ मौद्रिक नीतिको प्रभावले गर्दा वाणिज्य बैंकले आफ्ना विभिन्न कर्जाका प्रोडक्टहरूमा पनि ब्याजदर घटाएको छ, जसले गर्दा विभिन्न ग्राहकहरूले सस्तो दरमा अब कर्जा प्राप्त गर्न सक्नेछन्। यदि हजुरहरूले कुन प्रकारको कर्जामा अहिले राष्ट्रिय वाणिज्य बैंकले कति प्रतिशत ब्याजदर कायम गरेको छ भनेर कमेन्ट गर्नुहुन्छ भने मैले हजुरहरूलाई इन्डिभिजुअल्ली रिप्लाई दिनेछु र यदि हजुरहरूलाई जान्न मन छ भने तल कमेन्टमा कमेन्ट गर्नुहोला। यसरी दर्शकवृन्द, आजको यो भिडियोमा हामीले नयाँ आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन महिनामा नेपालको पूर्ण सरकारी स्वामित्वको बैंक राष्ट्रिय वाणिज्य बैंकले आफ्ना विभिन्न बचत तथा मुद्दती खातामा के कति मात्रामा ब्याजदर प्रदान गरिरहेको छ भनेर विस्तृत रूपमा चर्चा परिचर्चा गऱ्यौँ। हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। फेरि भेटौँला अर्को ज्ञानवर्धक भिडियोमा। आजलाई यति नै, धन्यवाद।